यतापट्टि नि बाटो पिच भयो। पहिला हाम्रो कच्ची बाटो यताबाट थियो, अहिले चाहिँ नि मध्यपाडीले यहाँ यो जुन कलभर्टको अलि तलै थियो,
ढलान मात्रै गरे होला यो मध्यबाडीले ढलान मात्रै गरे हो कि पहिला थियो?
मध्यपाडीले ढलान मात्रै गरे अब अलिकति थपेर। मैले अनि त्यो ढलान गर्दाखेरि यहाँ निर्माण व्यवसायलाई यो हुँदैन, तपाईँ स्कुटर हिँडेको ट्र्याक हेर्नु न, यो स्कुटर हिँडेको ट्र्याक यो देखेपछि यहाँबाट यसरी गएर, यहाँबाट यसरी गएर, यहाँ चाहिँ नि
बेलुका हिँडेको ट्र्याकै हो। ए स्कुटर हिँडेको। ए होस्, त्यो यसरी गएर चाहिँ यसरी आएर यहाँबाट फेरि यहाँबाट
यहाँबाट यसरी चाहिँ नि उतापट्टि खसेर ऊ हो त्यहाँ पस्यो, त्यही ढुङ्गामाथि थियो स्कुटर, हो त्यो ढुङ्गामाथि थियो। यो बाटो चाहिँ नि 2 महिना भयो यो बाटो बनेको, 2 महिनाभन्दा यो चाहिँ नि अझ यताबाट देखिन्छ। यो हेर्नु एकदमै यो खराब खराब। अझै यता
मध्यबाडीको पुल हेर्नुहोस् है, मध्यबाडीको पुल
मध्यपाडीले यो संरचना जुन छ नि, यो संरचना अहिलेको जुन यी यहाँ त्यो वाल देखियो नि वाल, त्यो संरचना अहिलेको संरचना त्यहाँभन्दा तल, त्यो त्यहाँभन्दा माथि अहिले चिनेको, त्यहाँभन्दा तलको त्यो पुरानो संरचना हो। यो सबै वाल देखिएछ नि पुरानो संरचनामाथि त्यो चेक प्राविधिक रूपमा उहाँहरूले, मैले भन्दाखेरि उहाँहरूले चेक गरेका हामीले यो धान्छ यसले भन्ने चाहिँ उहाँहरूको अनुमान थियो होला।
पुरानो संरचनामा डाइरेक्ट बनाए उनीहरूले, चेक नगरिकन बनाए।
तर चाहिँ यो भूगोल, यहाँको चाहिँ वर्षा, यहाँ पानीको यो बहावले गर्दा यो धान्न सकेन। र हामीले त्यति बेला नि भन्थ्यौँ सर यसले धान्दैन, यो होचो भयो। किन भन्दा यहाँ उतादेखिको बाढी सर्लक्कै यहाँ आउँछ क्या, उतादेखिको बाढी सर्लक्कै यहाँ आएको छ।
है। स्कुटर कहाँ थियो सर? स्कुटर कहाँ थियो?
स्कुटर त ऊ त्यहाँ थियो तल,
ए त्यो ढुङ्गा आकार अडियो थियो त्यहाँ।
स्कुटर त्यहाँ थियो। ढुङ्गा
त्यहाँबाट खसेर
खसेर ऊहरू उहाँ तल परेको, यता ठोकेर उहाँ चाहिँ पुग्यो।
यता ठोकियो अनि उता पुग्यो।
त कसरी मान्छे चाहिँ मान्छे बाँच्यो, प्रकृति हेर्दाखेरि त मान्छेको घटना हो।
घटनाको उयो हेर्दाखेरि सर मान्छे छैन भन्छौँ कि हामी, अहिले मान्छे बाँचेर आउँछ खुसी लाग्यो नि लाग्यो त, तर पनि त्यो एकचोटि घटना हेर्नुहोस्।
तर के हो भने यो घटनाको प्रकृति हेर्दाखेरि होइन, तपाईँले चाहिँ यहाँ कमसेकम यहाँबाट 200 मिटर पर गाउँ थियो, यहाँ बस्ती छ, बस्तीमा गएर त्यहाँ तपाईँले गुहार मागिदिएको भए हामीलाई यो अन्यलता हुन्थेन भन्ने कुरा हो होइन।
जानकारी छ हाम्रो घर जानकारी एकचोटि गरायो भए राम्रो हुन्थ्यो। हामी खोला खोला खोजिरहेको छौँ तपाईँलाई।
ठिक छ, अब हामीलाई त
हामीले होइन, बाँचेर आएकोमा चाहिँ खुसी त खुसी भइयो।
बाँचेर, तपाईँ बाँचेकोमा त तपाईँलाई भन्दा बढी खुसी हामीलाई पनि छ होइन। तपाईँलाई त खुसी नयाँ जिन्दगी पाउनुभयो।
म फेसबुकमा यसरी आएछ अरे भन्ने थाहा पाउने बित्तिकै ल एकचोटि फोन गरेर भनिदिनु।
फेसबुकमा मैले पोस्ट गरे हो, यो यहाँको जनप्रतिनिधिको रूपमा पनि मेरो दायित्व त्यो भयो होइन। मैले सूचना प्रवाह गर्नुपर्ने यहाँको स्थानीय पुलिसलाई भने, मैले जिल्लामा चाहिँ नि मादी गाउँपालिकाको अध्यक्षलाई खबर गरेँ, जिल्लामा चाहिँ नि प्रशासनमा खबर गरेँ होइन। त्यो कारणले तपाईँले गर्नुपर्ने बेलुका के थियो, तपाईँ जुन अवस्थामा बाँच्नुभयो त्यसको लागि सबभन्दा ठुलो कुरा हो तपाईँले नयाँ जीवन प्राप्त गर्नु। किन भन्दा त्यहाँबाट खसेर तपाईँ चाहिँ यो अवस्थामा हुनुहुन्छ भने मैले कल्पना नै गरेको थिइनँ। किन भन्दा स्कुटर चाहिँ खोलाको पानीमा छ, त्यो आडामा चाहिँ एउटा चप्पल छ। हामी त हाम्रो दुईवटा हलसाप र हाम्रो प्रहरी जवान भाइ, हामी त तलसँग खोज्न गयौँ नि त, कहीँ फेरि चाहिँ छटपटिएर पो छ कि भन्ने चाहिँ हामीलाई त हामी त्यतातिर गइयो के। त्यो कारणले गर्दाखेरि यस्तो घटनामा परिसकेपछि यो चाहिँ जुन अहिले सञ्चार माध्यम छ, मिडिया छ होइन, अनि यहाँको त्यहाँ यो घटनास्थलबाट 100 मिटर पर घर छ, दुईवटा तिनवटा घर छ त्यहाँ, त्यो सँगसँगै फेरि 200 मिटर पर गइसकेपछि हाम्रो भाइको होटल छ, त्यो सँगसँगै उता तिनवटा घर, त्यत्रो बस्ती काटेर तपाईँ त्यहाँ जानुभएको छ। त्यो जाँदाखेरि कमसेकम त्यहाँ गुहार मागेर भनिदिएको भए त यो अवस्था आउने थिएन भन्ने मात्रै हो मेरो कुरा। अब तपाईँलाई भोलि चाहिँ यो हामीले जसले पनि हामीले भोग्नुपर्ने अथवा हामीले सोच्नुपर्ने विषय के हो भने
पुल पारिकटेपछि त्यहाँ घरहरूमा यसो बोलाएर भनौँ कि जस्तो लाग्थ्यो। फेरि अब राति बिहान मान्छे को आयो के आयो भन्ला नि के गर्ला नि त्यो विचार
होइन, हजुरले भन्न पर्थ्यो, त्यो भन्न पर्थ्यो, त्यो हजुरले नभनेको कारणले यो अन्यलता भयो। हामीले शङ्का उपशङ्का धेरै काटियो होइन, हामी खोज्न गइयो, कहीँ फेरि कहीँ ढुङ्गामा छटपटिएर अप्ठ्यारो अवस्थामा हुनुहुन्छ कि भने हाम्रो त यो घटनाको प्रकृतिले हामीलाई के भयो भने यो पक्कै पनि यहाँ पक्कै घटना घटिसकेको छ भन्ने हामीले शङ्का काट्यौँ।
तपाईँले त घटनाअनुसार त तपाईँ छैन कि भन्ने भएको थियो, त्यतिसम्म भएको थियो हाम्रो
त्यो नहुँदाखेरि हामी एकदमै खुसी छौँ।
जस्तो अवश्य सुरुमा चाहिँ तपाईँलाई के भनेर खबर आयो?
तपाईँलाई चाहिँ
तपाईँ आउने बेलामा घटनास्थलमा के देख्नु भयो?
मलाई खबर के भनेर आयो भने म ओडामा थिएँ बिहानभरि। यहाँ हिजो चाहिँ यो हाम्रो यो तार्किङ बेसी हुँदै याङ्जेकोटको यो बाटो अवरुद्ध थियो। बिहानदेखि त म यही पहिरोमा चाहिँ पहिरोमै पन्छाउनका लागि दुईवटा डोजर त्यहाँ लगाइरहेको थिएँ। त्यसपछि ओडामा काम पऱ्यो, ल यहाँ आउनु पऱ्यो भनेर ओडाबाट फोन आएपछि म ओडामा गएँ। ओडामा गएर दुईवटा सिफारिसमा मेरो चाहिँ आफूले गर्नुपर्ने काम गरिरहेको थिएँ। त्यसपछि फेरि अर्को खबर आयो, ल यो काँडे खोलाको पुलमुनि चाहिँ एउटा बेवारिसी अवस्थामा स्कुटर छ भन्ने भइसकेपछि त्यहाँबाट म वडा कार्यालयबाट 10 मिनटमा यहाँ आउँदाखेरि हाम्रो निवर्तमान वडा अध्यक्ष सत्यराज दाईले चाहिँ देख्नु भएको रहेछ। सत्यराज दाई नि यहीँ हुनुहुन्थ्यो, दाई भर्खरै जानुभयो। उहाँले चाहिँ ल यहाँ आइ त भाइ भन्नुभयो। मलाई बिचमा आउँदा दाईको नि फोन आयो, दाई यहीँ आइसक्नु भएको रहेछ। दाई र हामी गएर यो प्रकृति हेर्दाखेरि हामीले चाहिँ शङ्का उपशङ्का धेरै काटियो। तर चाहिँ अनि फेरि पछि चाहिँ मलाई नै फोन आयो, मैले फेसबुकमा यो यहाँको घटना प्रकृतिको भिडियो, मैले यो स्कुटरको फोटोहरू पोस्ट गरिसकेपछि त्यो पोस्ट हेरेर मलाई फेरि एउटा खबर आयो कि हाम्रो स्वास्थ्य संस्थामा काम गर्ने हाम्रो बहिनी कल्पना पाण्डे बहिनीले फोन गर्नुभयो, दाई यो त मेरो घर छेउको दाईको स्कुटर हो रे, दाई त त्यहाँ स्कुटर लिन आउनु भएको छ भनेर फोन आएपछि ए ल त नि ल भनेर भनियो। हामीले सारा खबर गरिसकेपछि हाम्रो तपाईँहरू जो मिडियाका साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि मलाई चाहिँ त्यही पोस्टको माध्यमबाट मसँग सम्पर्कमा आउनुभयो। मैले तपाईँहरूलाई भने यो यस्तो यस्तो प्रकृतिको घटना घटेको छ यहाँ भनेर भन्दै गर्दा हामीलाई के, हामीले अहिले उहाँलाई देख्दा एकदमै खुसीको अनुभव भएको छ। उहाँले पुनर्जीवन प्राप्त गर्नुभएको भन्ने मेरो बुझाइ हो होइन। त्यो त उहाँले हिजो बेलुकाको घटनाले उहाँलाई पक्कै पनि एउटा पाठ सिकाउँछ। यस्ता घटना घटिसकेपछि नजिकको छिमेकी अथवा नजिकमा जो जसँग सम्पर्क हुन सकिन्छ उहाँहरू माध्यमबाट आफूले गुहार लिने काम पनि गर्नुपर्छ।
घटनाको अवस्था हेर्दाखेरि त मान्छे जीवित रहँदैन क्या।
यदि उहाँ हिँडेर जान पर्दैन थियो नि त, उहाँले यहाँ भनेको भए मलाई फोन आउँथ्यो, मैले एम्बुलेन्स बोलाउँथेँ, उहाँलाई चाहिँ हिँडेर जान पर्दैन थियो। राति राति 1 बजे, जसरी उहाँ 1:30 बजे गण्डकी हस्पिटल पुगेँ भन्नुहुन्छ, मैले उहाँलाई 10:30 बजे, मैले 11:30 बजे उहाँलाई चाहिँ त्यहाँ पुर्याउन सक्थेँ, उहाँको पीडा कम हुन सक्थ्यो होइन। त्यस कारणले गर्दाखेरि त्यसको क्षति त अब उहाँलाई नै व्यक्तिगत रूपमा भएको छ होइन। त्यसको दुखाइ, त्यसको पीडा उहाँले भोग्नु त हामीलाई के छ र, हामीले एकछिन हामी बिचमा एकछिन शङ्का उपशङ्का धेरै कुराहरू मनमा खेले, त्यही नै हो।
दुःख पनि पाउनुभयो तपाईँहरूले।
त्यो दुःख त होइन, हामीले दुःख उहाँ त्यत्रो बिरामी भएर त्यत्रो ऊ हुनुभएको छ, हामी त्यही उसमा नजिकै थियौँ, आयौँ। त्यो दुःखभन्दा नि हाम्रो यो मानवीय कर्तव्य हो, मानवीय दायित्व हो। हामी एउटा त्यो सँगसँगै एउटा व्यक्तिसँग त त्यो हुनसक्छ भने म त आफू एउटा जननिर्वाचित चाहिँ जनप्रतिनिधि भएको हिसाबले मैले मेरो आफ्नो भूगोलभित्र यस्ता सानातिना घटनाहरूलाई चाहिँ मैले त दुःख त लिनै हुन्न। मैले त्यो जुन घटनामा भएका उहाँका भाइलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अब जे भयो यसबाट पाठ सिकेर आगामी दिनमा यस्ता यो एउटा सामान्य गल्ती हो, यो सामान्य गल्ती पनि सामान्य गल्तीले गर्दा उहाँले दुःख पाउनुभयो नि त, हामीले भन्दा नि हामीले दुःख पाउनु भन्दा नि उहाँले दुःख पाउनुभयो। बेलुका हिँडेर जान पर्यो, अहिले गाडी लिएर आउनु पर्यो, बेलुका भएको भए यो चाहिँ सायद सम्भवतः पुलिस प्रशासन अन्य कहीँ खबर नभइकन उहाँले सकुशल रूपमा एउटा चाहिँ सहज तरिकाले चाहिँ उद्धार हुन्थ्यो भन्ने कुरा मात्रै हो मेरो त। यसको लागि तपाईँहरूले पनि दुःख पाउनुभयो होइन, यसको लागि
पछि घटनाको प्रकृति के बुझ्नुभयो त्यो भनिदिनु।
पछि अहिले पछि त हामी चाहिँ घटनास्थलमा आइसकेपछि घटनाको प्रकृतिले घटना जुन चाहिँ म तपाईँहरूलाई यहाँबाट लहर देखाउन सक्छु।
हजुर।
हामीले यहीँबाट हेऱ्यौँ, स्कुटर गएको छ, रातभरिको पानीले स्कुटरको डोममा चाहिँ जसरी त्यो बालुवाहरू भरिएर देखियो, अनि स्कुटर तल खसिसकेर पानीमा स्कुटर देख्दाखेरि त हामीले त शङ्का उपशङ्का धेरै काटियो। त्यो जो व्यक्ति यो चाहिँ मलाई लाग्छ यो बाढीमा परेर चाहिँ अरू कुनै अकल्पनीय घटना घटेको शङ्का काटियो हामीले होइन, त्यही नै हो। अब यो घटना।